लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
मामा माइजू जय मसीह।
जय मासी।
हजुर दुवैजनालाई स्वागत छ।
हजुर, मेरो नाम बलबहादुर पुन।
हजुरको नाम बताइदिनुहोस् न। हजुर, अनि
मेरो नाम रेशमाया पुन।
रेशमाया पुन।
हजुर,
हजुरको घर कहाँ नि मामा?
मेरो अहिले पुरानो गाउँ यो पर्वत पूर्ण गाउँ हो।
हजुर,
अहिलेको बस्ती चाहिँ लेखनाथ अर्गुममा।
ए पोखराको लेखनाथ अर्गुमा।
हजुर, अर्गुममा।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ नि?
हाम्रो परिवारमा थुप्रै छन्, छोरा छोरी भान्जाहरू छन्। 6वटा छोरी एउटा छोरा छन्। उनको एउटा छोराको दुईवटा छोरी छ, सबैको दुई दुईवटा छोरी छ, नानीहरू छन्।
अनि हजुरको परिवारमा विश्वासी चाहिँ को को हुनुहुन्छ?
विश्वासीमा हामी दुईटा र माइली छोरी र साइली छोरी,
साइली छोरी।
ए, अनि हजुर दुईजनामा पहिलो विश्वासी चाहिँ को कि सँगसँगै विश्वास गर्नु?
हामी सँगसँगै भएको।
ए सँगसँगै हो।
हजुर,
अनि चर्चको नाम बताइदिनुहोस् न।
हाम्रो जागृति मण्डली। हजुर
जागृति चर्च कहाँ छ? पोखराको
हजुर, पोखराको यही नदीपुर।
नदीपुरमा छ।
हजुर,
अनि कति वर्ष जति भयो हजुरहरूले विश्वास गर्नुभयो?
यो विश्वास गरेको 70 साल,
2070 साल हो।
2070 साल वैशाखमा।
अब माइजू हजुरले बताउनुहोस्, हजुरले किन विश्वास गर्नुभयो, कसले सुसमाचार सुनायो, होइन पहिलाको जीवन कस्तो थियो, हजुरले बताइदिनुहोस् त।
पहिलाको जीवन के अरे म बेसरी बिमार हुन्थेँ।
के बिमार हुनुहुन्थ्यो नि?
के अरे यो कन्ना दुख्ने, यहाँ पेटमा यत्रो लोलो ठाडो हुने, अनि के अरे केही खानु नहुने।
त्यही गाउँमै हुँदाखेरि?
गाउँमै आउँदा म गाउँमा, हाम्रो गाउँमा यहाँको छोरी मण्डली गाउँमा छ, उहीँ गाउँमा गएर हामीले विश्वास गरेको।
हजुर।
यहाँ पास्टर बाबु, एल्डर बाबु र यिनीहरू जान्थे के, यिनीहरू जान्थे र हामीलाई सुसमाचार सुनाउँथे।
ए हजुर।
सुसमाचार सुनाएर अनि के अरे मलाई बेसी नै मनपर्ने, उहाँ भुरा अलि नमान्ने, घरिघरि जान्थे। त्यो यहाँबाट विश्वासीहरू घरिघरि जान्थे।
हजुर।
अनि गएर के अरे हाम्रो भुरा अलि मान्न थिए। मलाई बेसी नै विश्वास लाग्थ्यो। म साह्रै बिमार भएको भएर के विश्वास लाग्थ्यो।
हजुर।
अनि यहाँबाट जानुभयो। अनि लौ उहाँले भन्नुभयो, उहाँको यो घुँडा दुख्ने, अरू त केही भएको थिएन कि यिनलाई, केही भएको थिएन, घुँडा दुख्ने र त्यो जाम माथि डाँडा त्यो मण्डलीमा जाउँ र विश्वासीहरू आएछन्, प्रार्थना गर्नु लाम भनेर भन्नुभयो।
हजुर।
अनि गयौँ र बेलुका गयौँ, त्यो के अरे सबै जोडिएर प्रार्थना गरिदिए उहाँलाई।
हजुर।
प्रार्थना गरिदिए। आउँदाखेरि त यिनलाई त सन्चो भएछ, त्यहाँ बल्ल विश्वास गरे यिनले।
ए प्रार्थना गरेकै दिनमा सन्चो भएको छ है?
सन्चो भयो। अनि मलाई त निकै धेरै 2-3 वर्षमा बल्ल बल्ल निको भयो मेरो यो कन्ना दुख्ने, यहाँ पेटमा यत्रो सुमलो उठ्ने त्यस्तो हुन्थ्यो।
ए
अनि सन्चो भयो। अनि लौ जाम विश्वास गरौँ भनेर फेरि यहाँबाटै जानुभयो। यो पास्टर बाबुहरू जानुभयो, एल्डर बाबुहरू जानुभयो, सबै सबै गएर लौ त नि विश्वास गरौँ भनेर त्यहाँ घरन गरिदिए। घरन गरिदिएर त्यहाँमाथि सन्चो हुँदै हुँदै गएर पहिलाको जीवन कस्तो थियो भने मेरो कति आज पूजा गर्यो, कति 3 वर्षसम्म के अरे स्वस्थानी पूजा लाए, कति वर्षसम्म नानाभाती धजा अछिता कति खर्च गरियो, कतिजना के अरे त्यो झाँक्रीलाई ल्याएर हेरायो। अनि फेरि अलिखेरमा गोरादी दिन सन्चो भयो, त्यहाँदेखि फेरि उयो दुख्नु लाग्यो जस्ताको तस्तै।
जस्ताको तस्तै हो नि।
त्यहाँबाट फेरि यहाँ बाबुहरू गएर हामीलाई ग्रहण गरिदिएर त्यहाँबाट त खर खर के अरे विश्वासमा दरिलो भइयो, सन्चो भयो। पहिलाको के पहिलाको मेरो आजभोलि हाम्रो बाले के अरे पातरो हेर्थे, पातरो हेर्थे।
हजुर।
मेरो बाले के भन्थे भने स्वर्गबाट के अरे देउताहरू धरतीमा झरे, धरतीमा झरे अनि सबै अब सबै मनुष्यले पूजा गर्ने भनेर भन्नु गर्ने भनेर भन्नुभएको छ यो पातरोमा भनेर भन्थे।
हात नहिलाउने
अनि के अरे जम्मै धरतीमा त्यो देउता झरीमा झरेर सबैलाई के अरे अधिकार दिए, सबैलाई अधिकार दिए, अरू अरूलाई अधिकार दिए र सबैले मनुष्यले पूजा गर्ने गर्नु लाए भनेर हाम्रो बाले बा गर्थे। म त सानो सानै थिएँ, मैले त्यो बिर्सेको थिइनँ, आजभोलि मैले बाइबल पढ्दाखेरि त्यो बाइबलमा के अरे स्वर्गबाट त्यो के अरे त्यो स्वर्गबाट झारिदिएको दियाबलस, त्यो दियाबलसलाई भने रहेछन् हाम्रो बाले भनेर मैले त्यो बाइबल पढ्दाखेरि मलाई मेरो मनमा याद आउँछ के।
दियाबलस।
र मैले अरू अरूलाई भन्छु, मेरो छोरीहरू भान्जाहरूलाई इष्टमित्रलाई भन्छु, हामीलाई जन्म दिने र हामीलाई हाम्रो जिउँदो परमेश्वर कति महान रहेछन्। त्यो स्वर्गबाट झारिदिएको पो रहेछ त्यो दियाबलस त। के अरे दियाबल भने चिन्नन्, शिवजी भने बल्ल चिन्छन् के संसारको मानिसहरूले। स्वर्गबाट झारिदिएको रहेछन्, जो त्यो के अरे त्यो राजा भएर बसेको रहेछ र सबैलाई त यहाँ बस, यहाँ बस, धुरीमा बस, खोलामा बस, मनुष्यले पूजा गर्छन्, ढोकामा बस, मनुष्यले पूजा गर्छन्। हाम्रो बाले त्यसो भन्थे के। फेरि के अरे कहाँ कहाँ ठाउँ ठाउँमा अधिकार दियो त्यो शिवजीले, यसरी अधिकार दिएको जिउँदो परमेश्वर हाम्रो सत्य परमेश्वर हामीलाई जन्म दिने, हामीलाई यस्तो गरेर खा, यस्तो गरेर खुवाई भनेर हामीलाई सबै थोक दिने जिउँदो परमेश्वर रहेछ केटाकेटी हो। त्यो दियाबाला त्यो शिवजीलाई किन मान्छौ भन्छु मैले सबैलाई के, जसलाई भेटेँ नि इष्टमित्रलाई वरिपरिको त्यो के भावनीहरू छन् त भावनीहरू जम्मा हुन्छन्।
ए
अनि मैले सुसमाचार गर्छु के गर्छु त भावनीहरू न्याल्ला पर्दै निदाउँदै गर्छन्। नानी दाइ, नानी दाइ सुन के दिदी, सुन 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 के बहिनी भन्दै सुसमाचार गर्दै गर्छु के मैले।
हजुरले सुसमाचार त सुनाउनु भयो होइन, अनि हजुरको आफन्तहरूले के भन्दैन अब?
हजुर, मान्दै मान्नन्,
हो है, हजुरले भनेर कोही प्रभुमा आयो कि आएन नि?
आए छैनन् कोही पनि।
कोही पनि आएन है। ल मामाले भन्नुहोस्।
उहाँ यो भाइ भारी आए, अरू कोही पनि आएको छैन।
हजुर, अर्को कोही पनि आएन। हजुरलाई जुन दिनमा प्रार्थना गरेर निको भयो भन्नुभयो नि मान्छेले होइन, हजुरलाई कस्तो अनुभव भयो नि त्यो पहिलोचोटि प्रार्थना गर्दाखेरि?
हजुर, एकदम खुसी लाग्यो।
ए खुसी लाग्यो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ हजुरलाई मन पर्थेन होइन?
ए अलिक टाढा टाढा हुन्थ्यो हजुर,
किन नि खास त्यस्तो टाढा टाढा भने?
तर खासै टाढा त थिएन। तर यहाँबाट सुसमाचार जानेहरूले फिल्महरू देखाउँथे, तर उहाँहरूलाई चाहिँ नि मैले उल्टो सुसमाचार सुनाउँथेँ कि यस्तो हुन्छ भनेर, तर विश्वास गर्नु नसक्ने, किनभने यो अन्धकारको देवहरूले चाहिँ नि यो मनलाई खोसेर लैदिने, त्यसो भएर चाहिँ नि त्यो चिन्नु त चिन्ने, तर यो अन्धकारको देवहरूले चाहिँ नि हामीलाई चाहिँ नि त्यस्तो जानु नदिने, छेक्दो रहेछ भन्ने कुरा त्यो पत्ता लाग्यो।
ए ए ए हजुर, हजुरले विश्वास गरेपछि येशू ख्रीष्टलाई विश्वास गरे बापत समस्या र दुःख कष्ट भोग्नु पऱ्यो कि परेन गाउँमा?
यो दुःख त अगाडि यो येशू ख्रीष्टलाई पाउनुभन्दा पहिला धेरै दुःख कष्ट भोग्यो।
ए
अब मैले चाहिँ नि धेरै पूजाहरू गर्यो। धेरै पूजा गरिसकेपछि म इन्डिया अरू तीर्थ बार बार गङ्गासागर एक बार भन्ने पनि पुगेँ म। यो मुक्तिनाथबाट लिएर चाहिँ नि काठमाडौँबाट लिएर देवघाट भएर चाहिँ नि काशी भएर उँधो गइयो। तर यिनीहरूले के पत्ता लाउँदै लाएन।
खास के खोज्नको लागि घुम्नु भएको थियो नि?
यो खास मेरो उद्देश्य के हो त भन्दाखेरि चाहिँ नि स्वर्ग जाने बाटो कुन हो
कहाँ पाइरहु
ए
र भगवान कुन हो भनेर चाहिँ नि खास उद्देश्य मैले यो खोज्दै हिँडेको,
ए कहीँ भेट्नु भएन?
तर भेटिएन। तर उहाँहरूले चाहिँ जहाँ पनि मैले मुक्तिनाथ कागबेनीबाट सुरु गरेको, कुन हो उद्धार र मुक्ति दिने, स्वर्ग जाने बाटो कुन हो, भगवान कुन हो भन्ने, भगवान यिनी यिनीलाई चाहिँ नि यसै गरेर पूजा गरे यिनी हो भगवान भन्यो। भगवान त हाम्रो बाबा आमा रहेछ, अनि अगाडिदेखि मरेको अरूलाई चाहिँ नि भगवान भन्दो रहेछ। अनि स्वर्ग जाने बाटो त अब यस्तै यस्तै गर्ने मात्रै जाँदो रहेछ, अरू त जानै नपाउँदो रहेछ भन्ने। त्यसै गरी त्यसै कागबेनीबाट त्यो कुरा राख्दै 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 जाँदै जाँदै अरू तीर्थ गङ्गा सागर एक भन्नेमा पुग्दा पनि धोतीको र नेपालीको कुरा त्यही रहेछ। त्यहाँले चाहिँ नि मैले त्यता च्वाट्टै छोडेर चाहिँ नि अब यता होइन रहेछ भनेर चाहिँ नि यता लागेको, यता मुक्तिको बाटो र पापको क्षमा रहेछ यता भनेर चाहिँ नि यसो खिच्नै रहेछ भनेर चाहिँ नि त्यसो गरेर उता छोडेर आइयो।
ए पहिलाको हजुरको जीवन कस्तो थियो नि हजुरको?
हो, पहिलाको जीवन त आया आया भन्ने हिँड्ने, धेरै कष्ट दुःख हुने, अनि कुनै रोग पनि उपचार गर्नु नदिने, कसले दिने, अन्धकारको देवहरूले चाहिँ नि छेकेर राख्ने।
हजुरलाई के के हुन्थ्यो नि मामा पहिला?
अरू ती रोगहरू त थुप्रै रहेछ मसित। जब त्यो ग्रहण गर्यो, त्यो ग्रहण गरेदेखिबाट राति मलाई बिमार भयो।
ए
अनि ग्रहण गरेर राति बिमार भयो। त्यहाँ चर्च र हाम्रो घर निकै 100 गजको दूरी थियो। तिनीहरू 4 फेरि 5 फेरि आए राति, आउने प्रार्थना गर्ने जाने, सुत्ने आउने प्रार्थना गर्ने जाने, त्यस्तो घरिघरि बिमार भयो। अब त्यहाँ प्रार्थना गरेपछि विश्वास गरेपछि मलाई बाटो खुलाइदिनु भयो, त्यो अस्पताल गइहाल भनेर।
ए
अनि अस्पतालमा आउँदाखेरि चाहिँ नि विभिन्न किसिमका रोगहरू रहेछ, एपेन्डिक्सको रोग रहेछ, पत्थरी पित्तथैलीमा पत्थरी रहेछ, अनि चाहिँ यो पिसाब थैलीमा पत्थरी रहेछ। अनि यिनीहरू चाहिँ नि सबै यी रोगहरू चाहिँ नि पार गर्दै गर्दै किडनीमा पत्थर रहेछ, यिनीहरू चाहिँ नि सबै पार गर्दै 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 आएर चाहिँ नि अहिले मैले चाहिँ नि यो यता आएपछि यो किडनीको रोग भयो। अब यो पत्थर फुटाल्नुको लागि चाहिँ नि साबुनले हान्नु पर्दो रहेछ। त्यतिखेर यो मिसिनहरू निस्किएको थिएन, यो निकाल्ने मिसिन।
हजुर।
अनि त्यतिखेर हान्दाखेरि चाहिँ नि किडनी खराब भइगयो। किडनी खराब भएर चाहिँ नि म चाहिँ नि बिमार भयो, डायलिसिसमा पुगेँ म।
ए
अनि डायलिसिसमा पुगेपछि परमेश्वरलाई मैले भने, म तपाईँको छोरा हो, तपाईँले हातमा छ जे गर्ने, तपाईँको हातमा छ जे गर्ने गर्नुहोस् भन्यो। र उहाँले चाहिँ नि मलाई आस्ते आस्ते निको पार्नुभयो, मलाई डायलिसिसबाट छुटाइदिनु भयो।
अहिले डायलिसिस गर्नु पर्दैन?
अहिले डायलिसिस नगरेको 1.5 वर्ष जति भयो।
ए त्योभन्दा अगाडि कतिचोटि डायलिसिस गर्नुहुन्थ्यो महिनामा?
र त्यहाँ 7 महिना,
7 महिनामा?
7 महिनामा हप्ताको 3 फेरि
ए 3 चोटि डायलिसिस गर्नुपर्ने, 7 महिनासम्म गर्नुभयो,
भयो, त्यहाँबाट छोड्यो।
त्यसपछि छोड्नुभयो।
तर यहाँ अहिले समस्या छैन, किडनीको समस्या छैन।
अहिले त्यस्तो समस्या केही छैन, किडनीको समस्या छैन है?
यो हातमा बाँधेको अस्ति यता यो सङ्गति आउँदाखेरि त्यहाँ एउटा धोतीले हानिदियो, स्कुटरमा, र माथि त्यो ह्यान्डलले चाहिँ नि झट्का दियो, यहाँ चोट लाग्यो र त्यो भयो।
केले? ए स्कुटरले चोट लाग्यो हजुरलाई? ए
र चाहिँ नि यो अहिले यहाँको चर्चको मान्छेहरूले नि भन्छन् कि तपाईँ कसरी भयो भनेर, किन पहिला परमेश्वरमा सम्भव छ भनेर चाहिँ नि मैले अरूलाई पनि धेरै ठाउँमा मैले चाहिँ नि जीवन गवाईहरू दिन्छ। अनि हामी चाहिँ नि धैर्यधारे हुनुपर्छ, परमेश्वरमा विश्वास राख्नुपर्छ, आशा राख्नुपर्छ भनेर चाहिँ नि भन्दछ।
हो।
र
अनि हजुरलाई पढ्न आउँछ कि आउँदैन मामा?
अलिअलि आउँछ।
हो माइजू, हजुरलाई स्कुल पढ्न पाउनु भएन होला है त्यति बेला?
अलि स्कुल पढ्नु पाएन बाबु, मेरो त
गाउँमा स्कुलै थिएन होला।
गाउँमा स्कुल त थियो, हामी सानो सानो हुँदाखेरि पढ्नु पाइएन। ठुलो भएपछि अब बिहा गर्यो, बच्चा बच्ची पाएँ, कामै काम, अब केटाकेटीलाई पढाउनु पर्यो, खानु दिनु पर्यो, कति दुःख मेरो त।
काम हुन्छ। अहिले बाइबल पढ्न आउँछ कि आउँदैन? अलिअलि अलिअलि आउँछ है।
अलिअलि आउँछ बाबु।
हजुरलाई नै आउँछ अलिअलि बाइबल पढ्नुहुन्छ।
हजुर हजुर,
अनि हजुरहरूलाई परमेश्वरले कहिले कुनै दर्शन दिनुभएको छ?
यो परमेश्वरले मलाई दर्शन दिइरहनुहुन्छ।
ए हो, के के दर्शन दिनुभयो अहिलेसम्म?
हजुर,
केही कुराहरू बताइदिनुहोस्।
यो मेरो किडनीको बारेमा दिनुहुन्छ, किडनीको अपरेसन उहाँले गरिदिनु भयो होइन।
ए कसरी त्यो बताइदिनुहोस् त खुलाएर।
यो किडनीको अपरेसन कसरी गरिदिनु भयो त भन्दाखेरि चाहिँ छाती चिरिदिनु भयो।
ए
अनि छाती चिरिदिनु भयो, यहाँबाट लिएर जानुभयो। अनि मलाई विश्वास छ
ए भन्नाले कसरी मामा अलिक अझ खुलाएर बताउनुहोस् न।
उहाँले चाहिँ
हजुरले सपनामा त्यस्तो देख्नुभएको?
हजुर,
ए हजुर।
सपनामा उहाँले चाहिँ नि मेरो छाती चिरिदिनु भयो, उहाँले चाहिँ नि निकालेर लैजानुभयो।
ए है, अनि त्यसपछि हजुरको डायलिसिस गर्नु परेन है।
हजुर
माइजू, हजुरले कुनै दर्शन देख्नुभयो? परमेश्वरले कुनै दर्शन दिनुभयो?
म त दर्शन त के अरे ग्रहण गरेर गोरा दिनपछि ठुलो आवाजले बोल्नुभएको के अरे यो मेरो कानले सुनेको। अरू दर्शन त म त भुलेँ, दर्शन त पाइरहन्छु, भुलेँ के कति के के दर्शन भयो खै बिर्सिएँ के।
ए ठिकै छ। अनि मामा कहिलेकाहीँ मनमा के होइन हाम्रो पुर्खाहरूले मानेकोतिर फर्किनुपर्छ क्या भन्ने मनमा कहिलेकाहीँ आउँछ आउँदैन है?
हजुर, होइन आउँदैन, आउँदैन, आउँदैन,
अब त आउन
पक्का विश्वास हुनुहुन्छ,
पक्कै विश्वास
पक्का विश्वास
येशूमा नै जीवन छ भनेर विश्वास गर्नुभएको छ।
यसो
येशूमा जीवन छ।
अब कुनै मूल्यले पनि तपाईँहरूलाई किन्न सक्दैन होइन, येशूबाट छुट्याउन सक्दैन।
अन्त नि
सक्दैन
अनि हजुरको साइली छोरी विश्वासी छ भन्नुभयो है,
साइली छोरी र माइली छोरी
उहाँहरू पहिले विश्वासी हुनुहुन्थ्यो कि?
होइन, पछि
हामी भएपछि
ए हजुरले सुसमाचार सुनाएर हो?
हामीले सुसमाचार सुनाएर अनि विश्वास गरे। तिनीहरू मान्छेहरू एउटा दुःख नपरेसम्म परमेश्वरलाई चिन्नु सक्नु रहेछन्। हाम्रो साइली छोरी बेसरी बिमार भएर परमेश्वरलाई चिन्यो। हामी के अरे विश्वास भयो भने थाहा पाएर सबै फर्काउने, दिदीबहिनीले फर्काउने, बाबा आमालाई फर्काउने भन्दै रुँदै फर्काउने भन्दै रुँदै हामीलाई फोन गर्छ फर्किने भन्दै रुँदै गर्छ। अनि त त्यसै बिमार भयो, अनि त्यसैले के अरे विश्वास गरेछ झन्।
ए झन् है, पहिला तपाईँहरूलाई चाहिँ अब हिन्दूमा फर्काउनु पर्यो भनेर रुने मान्छे पछि बिरामी निको भएपछि आफै विश्वास गर्नुभयो।
हजुर,
त नि हामीभन्दा नि विश्वास छ तँलाई।
ए कहाँ हुनुहुन्छ उहाँहरू अहिले?
अघि यहीँ आएको थियो साइली छोरी माइली छोरी
ए साइली छोरी र माइली छोरी यही चर्चमा आउनुहुन्छ है?
यहीँ चर्चमा आएछन्। उताबाट यतै यतै आएछन् के। मेरो छवटा छोरी छन् ल, छवटा छोरी एउटा छोरा, सबै यतै आएछन्।
हजुर। अनि छोराले विश्वास गर्नुभएको छैन है?
गरेको छैन,
गिराएको छैन।
के भन्नुहुन्छ उहाँले चाहिँ?
पछि पछि आउँला नि हुन्छ।
ए हो, विरोध त गर्नुहुन्न।
विरोध त गर्न पछि पछि आउँला नि भन्छन्।
हो। अनि हजुर जस्तै धेरै वृद्ध बुबा आमाहरू अझै धेरै छन् जसले चाहिँ प्रभुलाई पाउन बाँकी नै छ होइन।
छन्, बाँकी छ।
हजुरको समाजमा पनि धेरै छन्, टोल छिमेकमा छ होला, आफन्त नाता कुटुम्बहरू छन्, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ हाम्रो च्यानलमा है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ पहिला मामाले भनिदिनुहोस्।
मैले आफू नै छिमेकीहरू मेरो वरिपरि चाहिँ गाउँ गाउँ जुन सब म एउटा सुसमाचारको व्यक्ति, मैले सुसमाचार गर्दै हिँड्ने, अनि त्यो म बस्तीको वरिपरिको कुनै पनि बाँकी राखेको छैन।
हो है,
मैले हरेक चिजलाई मैले देखेको घरलाई सुसमाचार गरेको छ।
त्यो विश्वास नगर्नेहरूलाई के भन्नुहुन्छ हजुरले?
तर मैले उहाँ विश्वास नगर्नेहरूलाई चाहिँ नि तिमीहरूलाई चाहिँ नि अन्धकारको देवहरूले चाहिँ नि तिमीलाई दबाइराखेको छ, यहाँबाट तिमीहरू फुत्किनु सकेका छैनौ भनेर चाहिँ नि यसरी भन्दछ।
अब त्यहाँबाट फुत्किनको लागि येशूमा विश्वास गर्नुहोस्
त्यहाँबाट फुत्किनु लागि चाहिँ नि यसुमा विश्वास गर्नुपर्छ हे भनेर चाहिँ नि त्यसो भन्छ।
भन्न चाहनुहुन्छ। अनि माइजू हजुरले के भन्नुहुन्छ? हजुर जस्तै बुवा आमाहरू धेरै हुनुहुन्छ होइन, उहाँहरू
बुवा आमाहरूलाई के अरे सुसमाचार गर्छु, मान्नन्, झन् म्याला सुसमाचार गर्दा झन् म्याला म्याला निदाउँछन्।
सुसमाचार भन्दाखेरि निदाउँछन् है।
निदाउँछन्।
ल ठिक छ, ल धन्यवाद छ हजुरले गवाई दिनुभयो होइन। हजुरको जीवनमा अझ परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
अन्त नि,
हजुरको 6वटा छोरीमा अझै 4वटा छोरी अनि एउटा छोराले पनि विश्वास गर्न बाँकी छ, ज्वाइँहरूले पनि बाँकी होला,
अन्त नि, अन्त नि,
बाँकी छ
नाति नातिनाहरूले पनि बाँकी छ होइन।
हजुर।
उनीहरूलाई पनि निरन्तर सुसमाचार सुनाउनुहोस् है, कहिले पनि नथाक्नु होला होइन।
अन्त नि,
प्रभुले जबसम्म यस धरतीमा हामीलाई राख्नुहुन्छ तबसम्म हामीले सुसमाचार सुनाउने हुन्छ।
अन्त नि,
धन्यवाद छ तपाईँहरूलाई।
हुन्छ, जय मसीह।
धन्यवाद।
जय मसीह, जय मसीह।
ल जय मसीह।